नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्दै आज हामी भर्खरै घोषणा भएको मेट्रिक परीक्षामा जुन चाहिँ हाम्रो गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग केही कुराकानी र उहाँहरूसँग हामी अन्तर्वार्ता गर्ने क्रममा आज हामी आइपुगेको छौँ एकजना सापेकेटी अञ्चलको एकजना बहिनीको घरमा र हामीसँग बहिनी जोडिसक्नु भएको छ र बहिनीलाई हामी गोर्खा वेब टिभी तर्फबाट स्वागत गर्दैछौँ।
नमस्ते,
र सर्वप्रथम बहिनीको शुभ नाम
मेरो नाम फार्मिका थापा।
र तिम्रो मम्मी पापाको नाम पनि भनिदिनुहोस्।
मेरो पापाको नाम गणेश थापा अनि मम्मीको नाम सरस्वती थापा।
अच्छा, गणे थापा अनि सरस्वती थापाको छोरी मिस फार्मिका थापा, जसले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ। र बहिनीको टोटल पर्सेन्टेज कति हो?
83.17।
83.17 उहाँको पर्सेन्टेज। र तिम्रो लेटर कतिवटा सब्जेक्टमा, कुन कुन सब्जेक्ट?
तिनवटामा एडभान्स म्याथ, म्याथ अनि इङ्ग्लिसमा।
एडभान्स म्याथ्स अनि इङ्ग्लिसमा उहाँले लेटर मार्क्स लिएर उत्तीर्ण भएको छ र एकदमै राम्रो गौरवको कुरा हो हामी गोर्खालीहरूको लागि। र तिम्रो हाइएस्ट मार्क्स कुन चाहिँ सब्जेक्टमा छ, कति हो?
एडभान्स म्याथमा 98।
र उहाँले एडभान्स म्याथमा 98% मार्क्स लिएर उहाँ उत्तीर्ण भएको छ र एकदमै खुसीको कुरा हो। र बहिनीलाई अब हामी सोध्न चाहन्छौँ, तिम्रो भविष्य जीवनमा तिमी के बन्नु चाहन्छौ वा तिम्रो जुन चाहिँ एम छ तिम्रो के छ, हामीलाई अलिकति बताइदिनुहोस्।
हजुर, मेरो ड्रिम हो म कार्डियोलोजिस्ट हौँ भनेर। अनि कार्डियोलोजिस्ट गरेको पछि म युपिएससी एक्जाम दिन्छु भनेर सोचेको छु। अनि उसको बाद पोस्ट पाएपछि आइपिएस वा आइआरएस हुनु चाहन्छु।
अच्छा, एकदम एकदम खुसीको कुरा, एकदम उहाँको जुन चाहिँ सपना छ एकदम खुसी लाग्दो सपना, उहाँको जुन चाहिँ ड्रिम्स छ र उहाँको एम छ एकजना आइपिएस अफिसर हुने। र वर्तमान उहाँ कार्डियोलोजी भन्यो नि, कार्डियोलोजीमा पनि उहाँलाई एउटा सोख छ उहाँलाई हुनुलाई र एकदम हामी आशा गर्दछौँ र हामी गोर्खा वेब टिभी तर्फबाट उहाँलाई एकदमै शुभकामना छ र उहाँको सपना पुरा होस् र हामी गोर्खालीहरू माझमै हाम्रो यो उठिआउने युवा प्रजनमा हाम्रो भाइ बहिनीमै एक दिन राम्रो राम्रो ठुलो ठुलो अफिसर, आइपिएस अफिसर भनेको जस्तै होस् भनेर हामी कामना गर्दैछौँ।
हजुर
र बहिनीको तिमी जतिखेर मेट्रिक एक्जाम दिनुलाई प्रिपेयर हुँदै थियौ, तिमी कस्तो पाराले पढाइ गर्थ्यौ अरू तिमीले कति आवर्स डेली, कति टाइम तिमीले बिहान बेलुका पढ्थ्यौ?
हजुर हजुर हजुर, म बिहान त्यति पढ्थिनँ, राति म राति बहुत पढ्थेँ, 4 बजीसम्म, 3 बजीसम्म। अनि म दिउँसो पढ्न सक्थिनँ।
अच्छा, तिमी राति ज्यादा पढ्थ्यौ अनि बिहान तिमी यसै कति बजे उठ्थ्यौ?
राति म 10 बजी।
अच्छा, तिमी 10 बजे उठ्थ्यौ। अच्छा, 10 बजे उहाँ उठेर पनि उहाँले 83% होइन, 83.17% उहाँले ल्याउन सक्षम भएको छ।
हजुर,
एउटा गौरवको कुरा हो। हामी जब पनि भन्छौँ जसले बिहान पढ्छ उहाँको पढाइ राम्रो हुन्छ भन्छ, तर आज बहिनीले त्यो अलिकति हामीलाई गलत साबित गरेको जस्तो अनुभव हुँदैछ। किन भन्दाखेरि उहाँले भन्नुभयो राति चाहिँ उहाँ 3-4 बजीसम्म पढ्नुहुन्छ अरे, तर बिहान चाहिँ उहाँ 10 बजीसम्म सुत्नुहुन्छ अरे। That means मलाई आज यस्तो अनुभव हुँदैछ, सायद नै म पनि हुनु त म पनि ढिलो उठ्ने मान्छे हो, म पनि ढिलो उठेर जति राति जति मैले पनि ज्यादा पढेको भए आज म पनि सायद बहिनीहरू जस्तै एउटा राम्रो मार्क्स लिएर पास गर्न सक्थ्यौँ होला। तर दुःखको कुरा त्यस्तो पर्सेन्टेज भएन, केही छैन। फेरि पनि बहिनीलाई एकदमै धन्यवाद छ, उहाँले राति धेरै समयसम्म उहाँले समय दिनुभएछ आफ्नो पढाइमा अनि एकदमै राम्रो कुरा हो। र बहिनीको हबी के छ?
मेरो हबी त्यस्तो केही छैन। म ड्रइङ गरेर राम्रो पाउँछु, यतिकै स्केच गरेर, अनि बुक्स पढेर राम्रो पाउँछु, नोभेलहरू।
अच्छा, उहाँको हबी ड्रइङ गर्ने। अनि तिम्रो यसै ड्रइङ कम्पिटिसनहरू पनि कतै तिमी गएको?
त्यस्तो म इन्ट्रेस्टेड छैन, মানে आफ्नै आफ्नै भित्र गरिबस्छु ड्रइङहरू,
अच्छा, thank you. र तिम्रो बुक्सहरू भन्दाखेरि तिमीलाई नोभेल्सहरू पढेर राम्रो लाग्छ?
नोभेल्सहरू, माने कमिक्स टाइपको।
अच्छा, यसै केही किताबको नाम भन्न चाहन्छ फटाइ, कुन बुक्स तिमीलाई एकदम राम्रो लाग्यो भन्दाखेरि फटाइ के भन्न चाहन्छ?
अब्दुल कलामको टर्निङ पोइन्टहरू छ, त्यो पढेर राम्रो लाग्छ। त्यो मेरो फेभरेट किताब हो।
अच्छा, अनि तिमीलाई जुन चाहिँ यो मेट्रिकमा जुन चाहिँ एकदम राम्रो पर्सेन्टेज लिएर पास गर्नुको लागि फर्स्ट इन्सपायर गर्ने मान्छे को हो भन्न सक्छ?
मम्मी।
तिम्रो मम्मी है। मम्मीले तिमीलाई पढाइमा एकदम ध्यान दिन्छ होला है। अच्छा, अनि अब घरको कुरा अलिकति गरौँ।
हजुर,
मम्मी पापामा तिमीलाई कसले धेरै माया गर्छ?
गर्नु त दुईजनाले समानै गर्नुहुन्छ, किन्तु पापालाई अलिकति कम्ती पाउँछु, कारण ऊ बेलेग स्टेटमा बस्नुहुन्छ। तब पनि उसले उहाँबाट बहुत राम्रोसँग गाइड गर्नुहुन्छ, मम्मीले पनि राम्रोसँग गाइड गर्नुहुन्छ।
अच्छा, पापा कुन स्टेटमा बस्नुहुन्छ?
पापा बेङ्गलोरमा।
अच्छा, बेङ्गलोरमा नि।
हजुर,
अच्छा, ठिकै छ। अब घरमा तिमीलाई सधैँ गाइड गर्ने मान्छे चाहिँ मम्मी हो होइन?
मम्मी हो।
ए, हो, असलमा मम्मी पापामा अब दुवैजनाको एउटा छोरी होस् छोराहरूको भविष्य निर्धारणको लागि र उहाँको परिवार चल्नुको लागि दुवैजनाको हात हुन्छ र मम्मीले घरमा बसेर जुन चाहिँ एउटा अरिहना जुन चाहिँ दिन्छ र पापाले चाहिँ बाहिर बसेर भए पनि कमाएर उहाँहरूलाई दिने व्यवस्था गर्छ होइन?
हजुर हजुर,
र पापाले फोन सोन गर्नुहुन्छ कि हुन्छ?
सधैँ गर्नुहुन्छ।
अच्छा, ठिक छ, एकदम राम्रो कुरा हो। अनि पापा आउनुभएको छैन घरमा?
पापाको अहिले सिचुएसन राम्रो छैन, त्यही कारण आउनु भएको छैन। उसको पनि उहाँ बहुत मन दुखिरहेछ, आउनु सक्नु भएको छैन, एटेन्ड गर्नु सक्नु भएको छैन हाम्रो यो।
अच्छा, तिमीले राम्रो एउटा रिजल्ट गर्नुभयो होइन? अनि पापाले जुन चाहिँ खबर पाएर पापाको कस्तो फिलिङ्स भएको थियो?
पापा बहुत एक्साइटेड भइजानुभयो, उसले माने के गरौँ के गरौँ भइजानुभयो, बहुत एक्साइटेड भइजानुभयो सबमा, माने के कुन दिन पनि दिनुभयो रिजल्टको कुरा।
अच्छा, Thank you. र तिम्रो भविष्यमा तिमी कुन स्कुलमा पढ्न चाहन्छौ अहिले वर्तमान?
वर्तमान म सल्टब्रुकमा पढ्न चाहन्छु।
तिम्रो एडमिसन भइसक्यो?
भइसक्यो।
ए अच्छा, क्लास हुँदैछ कि
क्लास अहिले भएछैन, अनलाइन भइरहेछ।
अनलाइन क्लास भइरहेछ है? अच्छा, अहिले सिचुएसन पनि त्यस्तै छ, लकडाउनको समय हो, त्यसैले प्रायः सबै स्कुलको क्लासहरू अनलाइनमै भइरहेछ र उहाँहरूको पनि अनलाइनमै क्लास हुँदैछ, उहाँले बताइसक्नु भएको छ। र तिमी कुन स्कुलबाट तिमीले एक्जाम दिएको थियौ?
म सापाकाटी ब्रुकफिल्ड इङ्ग्लिस स्कुलबाट दिएको।
अच्छा, सापेकाटी ब्रुकफिल्ड इङ्ग्लिस स्कुलबाट।
हजुर
अच्छा, तिमीले स्कुलमा पढाइ गर्दाखेरि कुन चाहिँ माने टिचरहरूले, सार होस् म्याडम होस्, कसले तिमीलाई ज्यादा इन्सपायर गर्थ्यो वा कसको माथि तिमीलाई एकदम राम्रो लाग्थ्यो पढाइमा, पढाइ गर्दा?
हजुर हजुर, गर्न त सबैलाई राम्रो लाग्थ्यो, सबैजनाले सपोर्ट गर्थ्यो अब।
सबैजनालाई नि।
हजुर,
अच्छा, तिम्रो यो सक्सेसको पछि सबैभन्दा ठुलो हात कसको छ जस्तो लाग्छ?
अब सबै टिचरकै छ, अब स्पेसली भन्नु सकिन्न, सबैकै छ।
सबैजनाले तिमीलाई समान उयो दिएको छ होइन?
हजुर हजुर हजुर
एकदमै राम्रो कुरा हो। र बहिनीलाई अन्तिममा सोध्नु चाहन्छु, तिम्रो जुन चाहिँ भविष्य उठ्याउने जुन चाहिँ युव प्रजन्महरू छ, जसले नि अहिले प्राइमेरी लेभलमा पढिराख्नु भएको छ भाइ बहिनीहरू, उहाँहरूलाई तिम्रो जुन चाहिँ सक्सेसको पछि माने कस्तो पाराले पढाइ गर्दाखेरि वा कस्तो तरिकाले आग बढ्दाखेरि एउटा सक्सेस माने सफल हुन सक्षम हुन्छ, उहाँहरूलाई तिमी यसै जस्ट अलिकति तिम्रो तर्फबाट एउटा सुझाव।
हजुर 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 हजुर। ओके, त बेसीभाग स्टुडेन्टले म्याथ्स खराब पाउँछ है, अलिक टफ पाउँछ। म एउटा सजेस्ट गर्नु सक्छ, तिनीहरूलाई जहाँ पनि ट्युसन दिएको छ त्यहाँ जे गराउँछ घरमा आएर एकबार प्र्याक्टिस गर्नुपर्छ, त्यो माने त्यो सधैँको कारणे मनमा बसिजान्छ। अनि बाँकी सब्जेक्टको कारणे, साइन्सको कारणे पुरा फेरि आफै आफै पढ्नुपर्छ। अब इनसाइट चाहिँ पढ्नुपर्छ है, सोसियल साइन्स पनि इनसाइट पढ्नुपर्छ, अरू प्र्याक्टिस गर्नुपर्छ पढ्नुका,
अच्छा, उहाँले एउटा एकदम राम्रो परामर्श दिएको छ उठिआउने भाइ बहिनीलाई पनि। उहाँले जुन चाहिँ स्कुलमा पढाउँछ वा ट्युसनमा जुन चाहिँ पढाउँछ त्यो आएर घरमा प्र्याक्टिस गर्ने, अनि त्यतिखेर उहाँलाई क्लियर हुन्छ होइन?
क्लियर हुन्छ।
ल, thank you sir. र यही बिचमा उहाँको हामी जुन चाहिँ बहिनी जुन चाहिँ स्कुलमा पढ्थ्यो उहाँको म्याडम पनि हाम्रो बिचमा हुनुहुन्छ र उहाँ पनि भर्खरै उहाँको राम्रो एक्जाम भएकोले उहाँ पनि उहाँलाई कङ्ग्रेचुलेसन दिन पुगिसक्नु भएको छ र हामीसँग जोडिसक्नु भएको छ। বাইদেউ, আপোনাক আমি গোৰ্খা টিভিৰ তৰফৰ পৰা স্বাগতম জনাইছোঁ।
Thank you.
বাইদেউ, যিহেতু আপোনাৰ স্কুলৰ পৰাই আমাৰ ছাত্ৰী আমাৰ ফাৰ্মিকা থাপাই ভাল ৰিজাল্ট কৰিছে, আপোনালোকৰ কেনেকুৱা অনুভৱ হৈছে?
বুজাব নোৱাৰোঁ আমাৰ কিমান আনন্দ লাগিছে। তাইৰ পৰা আমি বহুত আশা কৰিছিলোঁ, কিন্তু তথাপিও তাই আমাৰ আশাখিনি সফল কৰিবলৈ বহুত চেষ্টাও কৰিছিলে।
হয়,
কিন্তু যিমানখিনি আজি কৰিছে, তাই খুব বহুত কষ্টৰ ফলতে তাই এইটো ৰিজাল্ট কৰিব পাৰিছে। আৰু তাই মোৰ মতে তাই আৰু কেপাচিটি আছিলে, কিন্তু লাকো লাগে পৰীক্ষাত, সেইকাৰণে আমি এইখিনিতে সন্তুষ্ট মানে।
হয়, আচ্ছা, ঠিকেই কৈছে বাইদেউৰ কথা কিছুমান ক'লে, তাইৰ পৰা অকণমান আশাও কৰিছিলে বাইদেউহঁতে, কিন্তু অকণমান কম হোৱা যেনো লাগিছে বাইদেউ। কিন্তু কিছুমান কথা হয়, লাকৰো কথা আছে, বৰ্তমান লকডাউনৰো সময়, এই লকডাউনত হয়তো বহি চোৱাটো অকণমান সময় দিব পৰা নাই শিক্ষকসকলে, কিয়নো আগৰ নিচিনা কমিউনিকেশ্যন চিষ্টেমটো ভাল নহয়।
হয়,
আৰু বাইদেউৰ স্কুলৰ পৰা কেইজন ছাত্ৰ ছাত্ৰীয়ে ভাল ৰিজাল্ট কৰিছে?
আমাৰ পাঁচজনে ভালেই কৰিছে, কিন্তু ফাৰ্মিকা থাপাই হায়েষ্ট নম্বৰ পাইছে আৰু
চবতকৈ হাইয়েষ্ট পাৰ্চেণ্টেজ ফাৰ্মিকা থাপা ন?
ফাৰ্মিকা থাপাই হায়েষ্ট নম্বৰ পাইছে। আৰু এগৰাকী আছে পৰিস্মিতা নেৱাৰ, তাইও ভাল ৰিজাল্ট কৰিছে।
তাই কিমান পাইছে বাইদেউ?
তাইৰ পাৰ্চেণ্টেজটো একচুৱেলি মোৰ ইমান মনত নাই,
79 নে কিবা।
79 point something.
হয়, 79 পইণ্ট কিবা কৈছে বাইদেৱে। ভাল কথা। আৰু আপোনালোকৰ স্কুলৰ যিটো বৰ্তমান যিটো এডুকেশ্যন চিষ্টেমটো বাইদেউ কেনেকুৱা ধৰণৰ অকণমান জনাই দিব নেকি?
এডুকেশ্যন চিষ্টেম বুলি ক'লে আমাৰ ৰাতিপুৱা 8:45ৰ পৰাই ক্লাছ হয়।
হয়,
8:45ত আৰম্ভ হয়, তাৰপিছতে মাজতে ব্ৰেক হয়। তাৰপিছত যেতিয়া ক্লাছ শেষ হোৱাৰ পিছতো আমাৰ ক্লাছ থাকে।
যিখিনি উইক ল'ৰা ছোৱালী ধৰক মানে এক্সট্ৰাকৈ এনেই অলপ চাই দিয়া হয় এক্সট্ৰা ক্লাছ কৰি। আৰু যিবোৰ ল'ৰা ছোৱালী বেছি উইক সেইবিলাকক আমি মাতোঁ, টিচাৰখিনিয়ে মানে এক্সট্ৰাকৈ এটা মানে কেয়াৰ লৈ ধৰক ঘৰে ঘৰে মাতে বা নিজে টিচাৰ যায়, তেনেকেই চায়।
খুব ভাল কথা, বাইদেৱে খুব ভাল কথা কৈছে। তেখেতে কৈছে যিসকল ছাত্ৰ ছাত্ৰী অকণমান উইক পঢ়াত, তেওঁলোকক মানে স্কুলৰ ক্লাছ শেষ হোৱাৰ পাছতো তেওঁলোকক অকণমান বাইদেউহঁতে চাই দিয়ে আৰু তেওঁলোকক এক্সট্ৰা অকণমান ক্লাছ কৰাই, নহয় জানো বাইদেউ? ভাল কথা, খুব ভাল কথা। আৰু বাইদেউ আমাৰ লগত জড়িত হোৱাৰ বাবে আমি ধন্যবাদ জনাইছোঁ আৰু আপোনালোকৰ বিদ্যালয় স্কুলখনো আগবাঢ়ি যাওক আৰু ভৱিষ্যতে আপোনাৰ স্কুলৰ পৰা আৰু ভাল ফলাফল লাভ কৰিম বুলি আমি আশা ৰাখিছোঁ।
হয়, আমিও আপোনালোকক, আপোনালোকৰ চেনেলটোক ধন্যবাদ জনাইছোঁ এইখিনি কথা ক'বলৈ সুবিধা দিয়াৰ কাৰণে।
Thank you. বাইদেউলে उहाँले एकदम राम्रो कुरा भन्नुभयो र उहाँको स्कुल पनि एकदम राम्रो छ, सापेकाटी ब्रुकफिल्ड इङ्ग्लिस स्कुल, जसमा कि अङ्ग्रेजी माध्यममा जसले पढ्नु खोज्छ त्यो स्कुल एकदम राम्रो छ। हुन त हाम्रो सापेकाटी भन्ने यो ठाउँ अलिकति पछि परेकै जग्गा हो, सिटी होइन तर सानो एउटा अञ्चल हो, तर पनि एउटा राम्रो स्कुल छ सापेकाटी ब्रुकफिल्ड इङ्ग्लिस स्कुल भन्ने, जसले पनि इङ्ग्लिस मिडियममा आफ्नो छोराछोरीलाई दिनु चाहनुहुन्छ उहाँले उहाँको स्कुलमा दिनु सक्नुहुन्छ। एकदमै लो कस्टको स्कुल हो, एकदम राम्रो पढाइ छ र एकदम खुसी। र हामी अन्तिमतिर आइसकेको छौँ र दुवैजना बाहिर আপোনাको धन्यवाद जनाइछौँ আৰু फार्मिका थापा बहिनी, हामी तिमीलाई पनि धन्यवाद जनाउँदैछौँ।
ধন্যবাদ।
Thank you.
ल सबैलाई धन्यवाद जनाउँदै र जम्मै दर्शकवृन्दलाई हामी फेरि हेरिराख्नुहोस् गोर्खा टिभी भनेर हामी बिदा चाहन्छौँ। भोलिको दिनमा फेरि नयाँ वार्ता लिएर र अर्को भाइ बहिनीहरूसँग हामी अन्तर्वार्ता लिएर तपाईँहरूको माझमा आउनेछौँ।